छु। बिस्तारै जाने म चाहिँ अब यो भोजपुर। यस्तो छ ल, उकालो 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 हुँदै जानुपर्छ। I love Bhojpur. Hello,
ओहो दाइ,
त्यही त म त झलस्स के कटिहालेर अनि त्यहाँ सोधेर।
होइन उता जानुभएको थियो, देखि यस्तो लाग्थ्यो।
अँ म उता गएको थिएँ, त्यही त ल।
कता यता चौकी आउनु भएको थियो?
होइन उता धरान हुँदै आएको ल।
ए धरान हुँदै आउनुभएको?
अँ बसहरू फसे जस्तो छ। आऊ टाउको चाहिँ खाएछ। हजुर। हेलो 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 ल, नेपाली अर्ग्यानिक बोय चाहिँ अब यसपालि माला लाउनु काठमाडौँ पुग्यो। काठमाडौँबाट घुम्दै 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 मधेस धरान पानी परेको हुनाले निकै दिन बसाइ भयो। अनि बल्ल आज चाहिँ लाग्यो अब गाउँतिर भेटेर आइसकेको छु। बिस्तारै जाने म चाहिँ अब यो भोजपुरको बाटो जाँदैछु। यता चाहिँ धुलो कम, अलिक बाटो पनि राम्रै लामो छ। 7-8 घन्टा त बाइकमा एकदम कुदेको कुदेको गर्नुपर्ने हुन्छ। ल यस्तो छ। अब बाटोमा अलिअलि यसो कस्तो के के हुन्छ ठ्याक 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 भेट्दै भेट्दै जाउँ ल। ल यहाँ चाहिँ ड्याम नै भत्किएछ। यस्तो दामी बाटो पनि अनि भित्ता खनेर चाहिँ अब एक घरो चाहिँ जस ट्रक छिर्दो रहेछ। यस्तो छ ल बाटो चाहिँ पानी परेको परेकै। यो चाहिँ ठ्याक्क भेडेटारबाट ओह्रालो झरेपछि अलिक तलतिर हो। ल अब लाग्यो सरर, तर एक घरो मात्र यहाँबाट छिर्ने रहेछ। यतिकै ठिकै छ। साढे चार भयो, चिया पानी खाइयो, अब लाग्यो। अहिले चाहिँ म नमस्ते झरनामा छु। अब सरर जाने। ल अहिले चाहिँ म अब धनकुटा पुग्न आँटेँ। अब धनकुटा अनि त्यसपछि हिले हुँदै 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 जानुपर्ने हुन्छ। ल मौसम एकदम राम्रो छ आज, धेरै दिन पछाडि घाम लागिरहेछ। सरर जाने ल।
अब हिलेमा खाजा खानुपर्ने भयो। ल अहिले चाहिँ म पाखरी बस्दै ओह्रालो लागेँ। यहाँबाट चाहिँ दामी हिमाल देखिँदो रहेछ, तर कुहिरोले अलिक क्लियर छैन। ल सर ओह्रालो जाने, अनि फेरि उकालो ओह्रालो, यस्तो छ ल बाटो। म अब ठ्याक्कै पाखरीबासबाट ओह्रालो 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 जाँदैछु। अनि यस्तो छ अब पहाडहरू चाहिँ दामी। अनि अब यो चाहिँ ओह्रालो यहाँ तलसम्म छ, खोला तर्नुपर्छ, लेगुवा भन्छ, पुल तरेर अनि फेरि पारी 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 हुँदै हुँदै फेरि उकालो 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 हुँदै जानुपर्छ। ल मौसम एकदम राम्रो छ, दामी तरिकाले जाँदैछु। धरानदेखि चाहिँ उकालो उकालो भेरेटार उकालो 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 माथि हिले हुँदै हुँदै पाखरीबासदेखि फेरि ओह्रालो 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 ओह्रालो, अब लेगुवादेखि तेर्सो तेर्सो फेरि उकालो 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 जानुपर्ने हुन्छ। ल यो बाटो चाहिँ अलिक लामो भए पनि आनन्द खालको बाटो छ। ल यस्तै छ है त। ल यो हिमालदेखिको कि हिउँ परेको बहिनी? हिमालै हो? कुन हिमाल थाहा? हजुर, मक्कालु। कुहिरोले छेकेछ तर। अहिले चाहिँ म ठ्याक्कै भोजपुर भन्ने बजार चाहिँ यहाँ छ। अनि मामाले अब कफी लिएर आएछ। भोजपुर पनि यस्तो राम्रो ठाउँ लाग्यो कि मलाई। हाइवेले भेटेको छ मेन त, हाइवेले भेटेपछि गाउँहरू एकदम विकसित भइहाल्ने रोडले भेटेपछि। अनि भोजपुरमा चाहिँ अब फलफुल खेती अनि बस्ती पनि एकदम बाक्लो। हाम्रो दिक्तेलमा चाहिँ अब बजार छेउछाउ बाक्लै छ, गाउँ गाउँ चाहिँ अब पुरै बाँझो भइसक्यो। तर यता चाहिँ गाउँ गाउँमा पनि यसरी खेती गरेर एकदम राम्रो छ। ल सरर जाँदैछु, एकदम आनन्द छ मौसम। ल, I love Bhojpur. यो चाहिँ भोजपुर। ल, भोजपुरको सन्तला खाने बेला हुनु हुनु लागेछ। कोदो चाहिँ फेरि ढुट्टो भएछ, यस्तो छ। ल, धान त ढुट्टो बनाएछ। त्यो चाहिँ के फलेको रहेछ हौ त्यस्तो बिजोग, साह्रै मजाले पो फलेछ त। धान ढुट्टो भयो अङ्कल, धान ढुट्टो भयो है। त्यो चाहिँ के फलेको रहेछ त्यस्तोरी? ए ज्यामिर, यसको त चुक बनाउँछ होइन? साह्रै मजाले फलेको है त्यो चाहिँ। ए ल, धान चाहिँ यस्तो भयो। धानको बेहाल यति धेरै लडेको छ यता यता, सबै ढुट्टो भएको रहेछ धान। अब चाहिँ घाम लाग्नु थाल्यो। अब घाम लागेपछि टक्क काटेपछि ठिक भइहाल्छ ल। तर अब लडेपछि एकदम झ्याउ हुन्छ काट्नु, ढिलो। काटिसकेको भए चाहिँ बिग्रिन्थ्यो धान, काटेको छैन रहेछ, त्यो भएर ठिकै छ ल। म चाहिँ यो माथिको डाँडा चाहिँ ट्याम्के हो, अनि ट्याम्के डाँडादेखि यतातिर चकेवा छ, अनि यताबाट घुम्दै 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 जाने हो। ल, यस्तो जाडो छ कि घाम लागिराख्दा पनि, लेक छ नि त यहाँ त, घाम लाग्दा पनि चिसो छ। ल, सरर जाने। गणेश रसिक झरना, दामी झरना। ल ल, होमस्टे छ यो चाहिँ चकेवादेखि तलतिर। यो चाहिँ दामी दामी सिन पनि देखिन्छ माथिबाट, यहाँबाट चाहिँ राम्रो देखिएन डाँडाहरू। ल, त्यो अगाडिको युवराजहरू हो?
हजुर हजुर
कहाँ हिँड्नुभयो अहिले चाहिँ?
हामी त उता त्यो ट्रक सामान।
ए
कता?
युवराज भनेको त्यो युट्युब चलाउने होइन?
हजुर, यहाँ यहीँ
ए त्यही त झलस्सै देखेको जस्तो लागेर एकछिन भेट्नु पऱ्यो भनेर। हेलो,
ओहो दाइ,
त्यही त म त झलस्स के कटिहालेर अनि त्यहाँ सोधेर।
उता जानुभएको थियो?
अँ म उता गएको थिएँ, त्यही त ल।
देखेँ देखेँ यस्तो लाग्छ। कता यता चखी आउनु भएको थियो?
होइन उता धरान हुँदै आएको ल।
ए धरान हुँदै आउनुभएको?
अँ तिहारमा गएको थिएँ काठमाडौँ, अनि
ए हजुर हजुर। टक्क यस्तो हेरेँ कि हेर्नु चाहिँ फेरि म हो कि होइन हो कि होइन कन्फ्युज भयो कि, अनि टक्क फेरि फोन पनि दाइको हो कि भन्ने मनमा चाहिँ भयो।
त्यही त। घर चाहिँ कहाँ अरे यता?
घर यता तलतिर पर्छ अरे हाम्रो, मेन रोड भइहाल्यो, अलिकति यता मुनितिर पर्छ।
ए यहाँ तल। अहिले चाहिँ
कहिले भनेपछि त तिहार मनाउनु उता जानुभएको थियो कि?
हजुर हजुर एक्लै।
ए आज फर्किनु भएको? एक्लै जानुभएको थियो त? बाटोहरू ठिकै होला नि, के छ अवस्था उतातिर?
ठिकै छ हौ यो बाटो।
ठिकै छ है?
अस्ति गएको थिएँ पानी परेको परेकै अनि बसेँ यहाँ त म एक्लै बस्छु नि त गाउँमा, अनि सबै उता दिदीहरू अनि माला लाईहरू।
ए हजुर हजुर, ठिक छ ठिक छ। कस्तो कन्फ्युज भयो कि यसो हेर्दाखेरि देखेँ कि यो दाइ नै हो भन्ने भयो, फेरि दाइ पनि कस्तो कस्तो हुँदै जानुभयो, फेरि पर गएर फर्किनु भयो कि हो?
त्यही त। अँ त्यहाँ सोधेर क्या त्यो भाइहरूलाई।
ए होइन, यो दाइ यस्तो हो कि हाम्रो टेम्केदेखि खानेपानी ल्याउँदैछौँ, गोर्खा वेलफेयर ट्रस्टमै दिँदैछ।
अहिले चाहिँ कहाँ पुगेर अरे? ए ए माथिबाट?
अनि त्यो भएर अब सामान फेरि आज हिजो आइपुगेन, हिजो अनलोड गर्नुपर्ने थियो, आज गाडी आइपुग्यो ठिक्क माथि काम गर्दा गर्दै, अनि फेरि यता फर्किनु पर्ने भयो, अनि फेरि यता झरेर नि दाइ।
ए ए ए ए
अब फेरि अब यो संस्थाको काम हो, जता भने नि कुद्नै पऱ्यो, यता गर उता गर, अनि फेरि हस्पिटलमा गएर एकछिन अनलोड गर्नु।
ए ए ए आज चाहिँ खुलेको होला होइन यता पनि मौसम?
मौसम आज हामी त कहाँ सिलिचो ट्रेक गएको थियौँ, 4 दिन त नन स्टप पानीले दिएको दिएकै, माथि चुली चढ्दा पनि दियो नै, झर्दा पनि दियो नै, आउँदा पनि दियो नै, खतम मौसममा गइएछ।
ए
हुनु चाहिँ अब मनसुन छ भनेर थाहा भएर गएको हामी, फेरि हामी अलिक अराजक थियौँ, यो ओडा सोडा केही बोकेन कि, अनि त्यत्तिकै गइदिएको पानीमा त्यत्तिकै चढेर आइयो, अनि यता माथि नै पुग्यो त।
ए ए माथि नै पुग्यो?
तर राम्रो मौसममा भ्यू चाहिँ हेर्नु पाइएन, जस दर्शन चाहिँ गरियो।
त्यही त है कस्तो।
अनि आजदेखि अस्तिदेखि यहाँ काममा लगातार खटिरहेको छु।
म पनि माथि चढ्नु मन लागेको, पुगेकै छैन अस्ति मै।
हजुर जानुभएको छ कि जानुभएको छैन उतातिर? कतापट्टि आउँछ, यता घाम रहेछ, यता खिचौँ होला त, कतिको चाहिँ ठिक हुन्छ, यता बसेर खिचौँ न आज।
यता घाम छ।
म आउनु भएन भने त छाया आउँछ त्यो।
काट न अलिक पर जाऊ, 5को जुन तन्काइदेऊ न बरु छाया आयो भने। परतिर भए चिया गफ गर्नुहुन्छ, हाम्रो फेरि पानी टोलीहरू सबैको
राम्रोसँग जानु होला।
ल ल ल
बोल्दै गरौँ न त, हामी त्यता समय मिल्यो भने छुटौँ, समय मिलाउँछौँ। ल है त दाइ, परतिर भए चिया गफ गर्नुहुन्छ, हाम्रो काम यता भइहाल्यो।
हुन्छ ल ल हुन्छ ल ल ल ल ल ल।
ल है त, राम्रोसँग।
त्यो चाहिँ ट्याप्के डाँडा। ल म चाहिँ अब सरर जान्छु। अनि युवराज भाइहरूसँग पनि भेट भयो। युवराज भाइहरूसँग चाहिँ युट्युबमा चिनजान भएको हामी चाहिँ अब जे होस् ऊभन्दा अलिकति पछाडि सुरु गरेको मैले युट्युब चाहिँ, तर उसको चाहिँ धेरै राम्रो छ। म पनि कोसिस गर्दैछु। ल भेट भयो, गफ गरियो, अब भने सरर जाने। ल अब चाहिँ सखियाबाट झन्डै 1 घन्टा बेसी लाग्छ, अलिकति तल अप्ठ्यारो बाटो छ।
ब्ल्याक कफी बनाइदिनु कडा। कता जानुभयो नाना? नाना त आए ल, अरू त बाटो ठिकै हो, ट्याम्का डाँडा माथि छ। अनि यो चखियाबाट ओह्रालो झरेपछि 2-3 किलोमिटर होला, यस्तो खत्तम बाटो छ कि। यो चाहिँ अब यहीँको स्थानीयले चाहिँ अब ठेक्का नदिएर कि किन रोकेको भन्ने कुरो चाहिँ सुन्यो। लास्टै खत्तम। आज चाहिँ अब घाम लागेर बिहानदेखि ठिकै छ, तर पनि 2-3 किलोमिटर होला यस्तो रड्डी बाटो छ कि यहाँ तल चाहिँ बसहरू फसे जस्तो छ। अनि यस्तो गाह्रो छ कि यहाँ यो बाटो चाहिँ। यो चाहिँ कहिले बनाउने हो ल, यस्तो खत्तम छ ल, गाडी फसे जस्तो छ त्यहाँ। सास्ती छ सास्ती, यस्तो छ बाटो। आज पानी नपरेर पनि यस्तो खतम खतम। बिजोग हजुर छिर्दैन त्यहाँबाट, यो छेउछेउबाट स्वाट्टै यो छेउछेउबाट छिर्दैन।
त्यहाँ छिर्छ छिर्छ भने जानु हेर्नु त। यो छेउमा कोल्टीतिर राख त। यति
यस्तो खत्तम छ कि बाटो। आज धन्न पानी परेको छैन र मात्र, नत्र यो खत्तम छ। कुर्ने छ धन्न कुद्छ है। आमामा अनि रातिसम्म नपसेको कुखुरा। हेलो आर्या, के छ?
यहाँ बसेर खाएछ,
है माया गर नि त।
त्यही झर्नु ल्याएछ।
आर्यालाई त मैले के ललिपप
ऊ त्यहाँ मलखारीमा पक्रेछ र गएछ, हेऱ्यो
भर्खरकै हो त,
भर्खरै हो दाजु, कुनै कुन चाहिँ तर सुइरहेको कुनै सुकेन।
कहाँ थियो अरे यो चाहिँ?
यो उहीँनिर थियो, यहीँ ऊ त्यहाँ मलखारीबाट यता घिसार्दै घिसार्दै ल्याएछ, त्यहाँ बसेर खाएछ। अनि यता चाहिँ यता माथि छँदै छैन फेरि कता छ त्यत्रो घिसार्दै घिसार्दै लिएको छ कि सकेन नि त्यसले लानु।
भुत्ला कता कता छ अरे?
ऊ त्यहाँदेखि छँदै छैन फेरि कता लग्यो। म त अहिले त हेरेँ
कस्तो नपसेको त अनि त फेरि अबेलासम्म। ल म चाहिँ भर्खर भर्खर आइपुगेको। स्याल त होइन होला है, कुरेको फेरि हावाले। आज के बार हो? के के छ त्यहाँ हेर्छु म। सुँगुर पाता बेच्ने बेला भयो, लाने जानुपर्छ होला। त्यत्रो त खाइसक्दैन होला त्यसले होइन? फेरि कस्तो यहीँ हो, भाले खोजौँ न। कहाँ छ आर्या? लड्छ है अँधेरोमा। भाले खोजेको, भाले खोजेको, भाले लगेछ नि त स्यालले। म यता छु हौ, नआऊ। भाले खोज्नु हौ, यता नआऊ है। टाउको चाहिँ खाएछ।
भर्खरै खाँदो रहेछ कि अहिले हल्ला गरेपछि।
हजुर, बिउ भाले नष्ट गर्यो। ल ढकमक्क फुल। ल घर चाहिँ एक्लै छ यहाँ। अब म आइसकेको छु। ल अब म चाहिँ अघि नै आएको, अनि भालेहरू खोजियो अनि भेटियो पनि। अनि ए फुलहरू त यस्तो छ कि सागहरू उम्रिसक्यो।
अनि यो चाहिँ अब लसुन पनि उम्रेछ, सागहरू छ त्यता। ल अनि अब एकछिन टनेल हेर्नु मन लाग्यो रात परे पनि, जुन दामी लागिरहेछ। अनि भोलि चाहिँ फेरि बजार छ दिक्तेलमा। अनि बजारमा चाहिँ नि दाजुभाइ हामी एकछिन जानुपर्ने हुन्छ। के के छ हेर्नु पर्यो। तर जाडो चाहिँ एकदम बढिसकेछ, शीत नि पर्छ। यो चाहिँ कागती चाहिँ एकदमसँगले पाकिसक्यो। यो चाहिँ सुरुचोटि फलेको नि त, एभोकाडो पनि फल्ने बेला हुनु आँट्यो। झार त के साह्रो, क्याप्सिकम पनि झारले खाइसकेछ। यो बाहिर त शीतले पनि होला, हुँदै हुँदैन हौ। ए कुहिसकेछ यी, कुहिहाल्ने के, टनेलै चाहिने कस्तो खालको। के के लगाउँ त भोलि? खोर्सानीलाई पानी लाउने बेला भएछ, खोर्सानी पनि लानु पर्यो होला अलिअलि।
तपाईँको भोलि खोर्सानी साग क्याप्सिकम हो।
तर यो कस्तो झरेको हौ। ए टनेल के छ,
टमाटर त छैन।
फल्नु चाहिँ फलिरहेछ है।